नमस्ते, म भुवन थापा, रियल इस्टेट नेपाल भुवन थापा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको गौशाला वृन्दावन मन्दिरको नजिकै भएको, हेर्नुहोस् यो गौशाला वृन्दावन जाने गेट देख्नुभयो, त्यो गेटबाट 50 मिटर उत्तरतर्फ आएर 50 मिटर पश्चिम आउनुभयो भने देखिहाल्नुहुन्छ नि। त्यो बाटो चाहिँ गौशाला मन्दिर जाने बाटो हो। त्यो बाटोबाट उत्तरतर्फको बाटो 50 मिटर आएर फेरि 50 मिटर पश्चिम आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँलाई फेरि मन्दिर पनि देखाइदिनेछु। मोरङ गौशाला मन्दिर वृन्दावन भनेर आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। वृन्दावन मन्दिरकै नजिकै भएको, मन्दिरबाट 50 मिटर मात्रै डिस्टेन्समा भएको यो जग्गा जुन बिक्रीमा आएको छ, राम्रो जग्गा छ। घरबाट बस्नको लागि एकदमै राम्रो ठाउँमा भएको यो जग्गा जुन बिक्रीमा छ। भिडियो अन्तिमसम्म हेर्नुला, तपाईँलाई म चोकदेखि नै बजारदेखि नै यहाँसम्म डाइरेक्सन पनि देखाइदिनेछु। हेर्नुहोस् यो देखिएको जग्गा 30 फिट मुख छ। यो घर एकपट्टिको सिमाना हो, घरको वाल। राम्रो जग्गा छ, मिलेको जग्गा छ, नम्बरी जग्गा हो। देख्नुभयो, एकदमै राम्रो ठाउँमा भएको राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यता गौशाला वृन्दावन हेर्नुहोस्, यो ठुलो मन्दिर छ गौशाला वृन्दावन मोरङको। हेर्नुहोस्, तपाईँ गौशाला वृन्दावन भनेर आउनुभयो भने गौशाला वृन्दावनबाट 50 मिटर उत्तर पूर्वपट्टि हेर्नुभयो भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। तपाईँलाई म चोकदेखि नै, बलिया चोकदेखि नै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु, कसैलाई कमिसन दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीलाई भेटेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। म तपाईँलाई पछाडिको सिमाना पनि देखाउन गइरहेको छु, चारैपट्टिको सिमाना देखाइदिनेछु। त्यसपछि तपाईँलाई म यहाँसम्म लोकेसन पनि दिनेछु। भिडियोमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर पाउनुहुन्छ, तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै भेटेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो आली एकपट्टिको सिमाना हो, यो पूर्वपट्टिको सिमाना। म तपाईँलाई अहिले उत्तरपट्टिको सिमाना देखाउन गइरहेको छु। त्यो पल्लो आली उत्तरपट्टिको सिमाना हो। राम्रो ठाउँमा भएको घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर एकदमै राम्रो, बजारको पनि नजिकै छ, राजमार्गको पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा छ। हेर्नुहोस्, यो उत्तरपट्टिको सिमाना यो आली हो। हेर्नुहोस्, 4 कोठा 5 कोठा 6 कोठाको घर बनाएर पनि पार्किङ गार्डनहरू अटाउँछ। 10.5 धुर जग्गा छ, 30 फिट मुख र 64 फिट लम्बाइ भएको राम्रो मिलेको जग्गा। हेर्नुहोस्, यति राम्रो जग्गा छ, चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। उहाँले आफैले घर बनाएर बस्न भनेर किन्नुभएको जग्गा, पैसाको समस्याले गर्दा बेच्न लागेको भन्नुभएको छ। तपाईँले आफैले सबै कुराहरू बुझेर यहाँ आएर रेटहरू पनि बुझेर लिन सक्नुहुन्छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, अगाडि गौशालाको मन्दिर छ, गौशाला जाने गेट छ। तपाईँ डाइरेक्ट बलिया चोकबाट गौशाला वृन्दावन मन्दिर भन्नुभयो भने मन्दिरको गेटबाट 50 मिटर उत्तर आएर 50 मिटर पश्चिम आउनुभयो भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। यो घरकै सिमाना भएको जग्गा छ। हेर्नुहोस्, दक्षिण मोडा भएको 30 फिट मुख 64 फिट लम्बाइ भएको 10.5 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, अगाडि मन्दिर देख्नुभयो, मन्दिरको नजिकै भएको राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँलाई म बलिया चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर छ, तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै भेटेर ढुक्कले लिन सक्नुहुन्छ। हेर्नुहोस्, अब तपाईँलाई बलिया चोकबाट देखाइदिन्छु। हेर्नुहोस्, यो बलिया चोक हो। इटरीबाट पूर्व आउनुभयो भने लगभग 200 मिटर बुढीखोला कट्ने बित्तिकै बलिया चोक आउँछ। हेर्नुहोस्, दक्षिणपट्टि गोकर्ण रिसोर्ट जान्छ, हामी उत्तरपट्टि जानुपर्ने हुन्छ। हेर्नुहोस्, बलिया चोकबाट उत्तरतर्फ लगभग 1.5 किलोमिटर गौशाला वृन्दावन भनेर आउनुभयो भने गौशाला वृन्दावनको गेटबाट 50 मिटर अझै उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, अगाडि गौशाला वृन्दावनको गेट छ। मोरङ सुन्दर हरेचा 5 नम्बर। हेर्नुहोस्, यो गेट हो, वृन्दावन गौशाला मन्दिर जाने गेट हो। गेट कटेर 50 मिटर अझै उत्तरतर्फ गएर 50 मिटर पश्चिमतर्फ जानुभयो भने जग्गामा पुगिहाल्नुहुन्छ। मोरङ सुन्दर हरेचा 5 गौशाला वृन्दावन भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 14 फिटको बाटो छ, 30 फिट मुख 64 फिट लम्बाइ भएको 10.5 धुर नम्बरी जग्गा छ, दक्षिण मोडा भएको जग्गा छ। सबै डिटेल्सहरू भनिसकेको छु। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 3 लाख 3.5 लाख रुपियाँ धुरले चलेको छ भनेर भन्नुभएको छ। उहाँलाई पैसाको धेरै समस्या भएर अहिले उहाँले 2.5 लाख रुपियाँ धुरमा यो जग्गा दिइराखेको छु भनेर भन्नुभएको छ। 10.5 धुर जग्गाको 26,25,000 रुपियाँ हुन्छ, त्यसमा राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। जग्गा नक्सा पुरा सरकार मिलाएर चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you. Like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.